महानायक होइन भनेर अहिले आरोप लगाइरहनु भएको छ। त्यस विषयमा चाहिँ
है शङ्कर हो शङ्कर, साँच्चीको लागि हात सलाम छ,
साँच्ची फलाम पो भएछ।
साँच्चीको लागि हात सलाम छ, दुश्मनको लागि हात फलाम छ।
भन्ने खालको डायलग दिन मन लागिरहेको थियो। महानायक भनेको महानायक हो चाहिँ नि, झारे झुरेले महानायकको पद लिन सक्दैन भनेर जनताले भनिरहनु भएको छ, दर्शकवृन्दले भनिरहनु भएको छ। तपाईँहरू मान्न तयार किन हुनुहुन्न भन्छु म।
Thank you.
ठ्याक्कै मिलेन?
हौसला।
होस् होला, ठ्याक्कै मिलेन। अर्को पल्टकोमा एकदम मजाले मिलाऊ भनेर तिमीलाई अहिलेदेखि म शुभकामना दिन चाहेँ। र पनि हाम्रो पाला एकदम ह्यान्डसम नेताको हुनुहुन्छ ल। तिमी एकपल्ट सोच, अहिलेको राजनीति जुन छ उहाँ एकदम ह्यान्डसम नेता जो अहिले एकदम बोलुवाला हुनुहुन्छ होइन, चल्ता पूर्जा हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, को हुनुहुन्छ ल?
ह्यान्डसम नेता, ह्यान्डसम नेता, ह्यान्डसम नेता पहिला त सुशील कोइराला हुन्
ह्यान्डसम
पहिला त, त्यही भएर त बिहे गरेन नि त, केटीहरूले धेरै आँखा लगाएर धेरै आउँछन् भनेर।
मैले अहिलेको ह्यान्डसम केटा भनेको मैले अहिलेको
हो अहिले केपी ओली भन्नु त कुट्छन् पनि मलाई नेपाली जनताले। अहिलेको भर्खरको युवा नेता
युवा नेता, एकदम युवा नेता,
कङ्ग्रेसबाट गगन थापा हुन सक्छ।
एकदमै गगन थापाको ट्विट छ।
दुईटा कुरा भन्नुहुन्छ उहाँले होइन। गगन थापाको क्यारिकेचरको पालो आएछ ल, एकदम खुसी पनि लाग्यो। उहाँको बोलीमा एकदम दम हुन्छ नि त, नेपाली जनतामा युनिटी पावर धेरै छ भनेर कसले भन्यो भनेर उहाँले तर्क पनि गर्नुभएको छ। म उहाँको पनि एकचोटि क्यारिकेचर गर्छु है।
पार्टीभन्दा माथि उठेर म बोल्न चाहन्न। आज म दुईटा कुरा भन्न चाहन्छु। एउटा कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई म के भन्न चाहन्छु भनेदेखि नेपालीहरूको आत्मबल ज्यादा छ भनेर कसले भन्यो? नेपालीहरूले कोरोना भाइरस सजिलैसँग खाएर मजाले पचाएर टोयलेट गर्न सक्छन् भनेर कसले भन्यो? नेपाली जनतामा त्यस्ता खुबी तथा औषधिहरू दैनिक रूपमा खान्छन् भनेर कसले भन्यो? यस विषयमा पनि म दुईटा कुरा भन्न चाहन्छु। पार्टीभन्दा माथि उठेर म बोल्न चाहन्न। प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री, मेरा आदरणीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँले मलाई जवाब दिनुहोस् कि हाम्रो देश विकास चाहिँ तपाईँ कसरी गर्नुहुन्छ? यो तपाईँले गफ मात्र दिएर, भाषण मात्र दिएर देशको विकास हुन्छ जस्तो मलाई लाग्दैन। म फेरि पनि दुईटा कुरा के भन्छु भनेदेखि देश विकास गर्नलाई गफ दिएर हुँदैन, कार्यान्वयनमा काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद।
एकदमै गगन थापा बोल्दै हुनुहुन्थ्यो है, युवा, एकदमै ह्यान्डसम हुनुहुन्छ उहाँ।
जोसिएर बोल्नुहुन्छ उहाँ, मन पर्यो।
ठ्याक्कै नि पहिल्यैदेखि मन पर्यो
गाह्रो छ, कपाल फुलिसक्यो त के हुन्छ। मैले अस्ति हेरेको फुलिरहेछ बिचरा, सोच्दा क्या सोच्दा तातेर डढेर रिसले।
होइन, मैले उहाँलाई मन पराएको पनि कालो मेहेन्दी लगाइदिनैको लागि हो क्या, किनभने उहाँ एकदम इनर्जेटिक मात्रै भइरहनु भएको छ, तर उहाँको कपाल फुलिरहेछ।
ओ
सो सबैले हेर्दाखेरि मान्छेको स्वर मात्रै ठुलो मान्छे बुढो भइसकेछ नभन्नु नि भनेर हो।
गुड,
के र भने अब फेरि पनि अर्को चिट्ठातिर जान्छौँ होइन। अब भने पालो आएको छ हाम्रो खड्काजीको।
बडा मजाको क्यारेक्टरको पालो आएछ, अन्तिम अन्तिमतिर आएछ है।
अन्तिम अन्तिमतिर छौँ हामी होइन।
सो यो धेरैजनाको गर्दै आउँदा घाँटीले पनि खोज्दै गरेको अवस्था छ है। अघिको आँपको तागत हो, दिदीले चाहिँ आँप खुवाउनु भएको थियो मलाई आज है दर्शकवृन्द। मैले आँप खाएँ अनि आँप खाएपछि अलिकति तागत पनि आइरहेछ। वेल आँपले तागत पनि दिन्छ नि त है। अब खड्काजीको पालो है त। धेरै दिनपछि दिदीको घरमा आएको हौ गाँठे, दिदीले घाँटमै पारेर एउटा नानो आँप त्यो पनि एकापट्टि अलिकति अर्को डन्टुले खाइसकेको त्यसलाई काटेर आइटम आइटमको कट, पाना कट, इट्टा कट, भोटे कट कट बनाएर हौ गाँठे, कुनै नुन खोर्सानीमा तोपेर कुनै कहीँ साँधेर खुवाउँदा खुवाउँदा हौ गाँठे पखालै चल्ने बेला भइसक्यो हौ गाँठे। म त बडा अचम्म छ हौ गाँठे। अनफर्चुनेटली भन्नु पर्दाखेरि कोभिड-19 लागेको बेला आँप खायो भने चाहिँ 75बाटै निको हुन्छ जस्तो मलाई लाग्छ है गाँठे। अर्को कुरो गीत गाउन मन छ मलाई। म दोस्रो अन्तर्राष्ट्रिय स्तरको गायक एवं दोस्रो नारायण गोपाल। म त एकदम खतरा तरिकाको मान्छे है। यो गर्दाखेरि साक्षात गर्दाखेरि कोरोना लाग्यो भनेर पर नसर्नुहोस् तपाईँ, यो स्टाइल हो। गीत मेरो एकदम पपुलर छ। गाई चटारिन्छ तरुनी लेख्छ भन्ट भटारिन्छ, तुई तुई सङ्गीत हो यो सङ्गीत, तुई तुई। अहिलेसम्म कुनै पनि नेताले यसो तुई तुई खालके सङ्गीत निकाल्नै सकेको छैन। लेखेर राख्नुहोस्, कन्फर्म लेखेर राख्नुहोस्। Thank you.
मैले के चाहिँ बाहुनहरूको भर चाहिँ पर्नुहुन्न भन्ने कुरा अर्को एकदम चुस्त दुरुस्त यसले बताइदियो है। एक त बिचरा भाइ गलेर आयो होला भनेर मैले आँप दिएँ, अझ उसले त त्यो आँपको
तपाईँ सरासर झुट बोलिरहनु भएको भन्ने भइरहेछ भन्ने कुरा स्पष्ट हुन जान्छ यो तरिकाले चाहिँ। तपाईँले होइन, दिदीले दिएको फुपूले, मेरो फुपूले दिनुभएको उहाँको मम्मीले अहिले आफ्नो नाक ठड्याएर मेरोभन्दा लामो बनाउनलाई गाह्रो छ।
मेरो मम्मीले दिएको आँपलाई त्यसो भन्नु छ, मम्मीलाई म भाँटो लिएर बाहिर बस्नु भन्ने लाग्छु है।
म अर्कोचोटि आएर नि खानुपर्छ क्या नभन्ने।
है के हो भने एकदम हामीले सबै गरिरहेछौँ होइन। काकुको पाला आएको छ भने
ओ काकु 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 भन्ने डाकुलाई चाहिँ भनेर हाम्रो जिग्रीले एकदम दिनुहुन्थ्यो नि होइन।
ल हाम्रो ल अब लु काकुको एकपल्ट दिउँ होइन।
त रतुवालाई मैले छोरी नदिएर के गर्दै हुन्थे जस्तो लाग्छ त? त जस्तो रतुवालाई जसको इलम छैन, काम छैन, तरुनीको पछि लागेर गुटुङटुङ कुद्ने त रतुवालाई मेरी छोरी कसरी दिउँ ए?
Thank you.
म त के भन्न आँटेँ भनेर म आफू पनि छक्क परिरहेको थिएँ। एकदमै रमाइलो भइरहेको छ साथी, तपाईँहरूलाई कस्तो भइरहेछ होइन।
त्यो साइलेन्ट किलर हो।
अब भने हामी मसँग जम्मा दुईटा मात्रै चिट छ होइन, एउटा
ओ यो नम्बर वान भनेपछि जोनको साइडमा बस्ने एउटा नम्बर वान छ। जोनले जति बेला
झोन बनेगा ढन, झोन बनेगा ढन, ऐसे करेगा तो मोटू पतलू हमको ऐसे करेगा तो झोन कैसे बनेगा ढन।
वाह बोस वाह क्या कविता कही है होइन नम्बर दो है गर्छ नि त्यो छेउको एउटा नम्बर वान। मैले क्यारिकेचर गरिदिइसकेँ तपाईँहरूको सामु। त्यो केटाकेटीलाई एकदम मनपर्छ नि बालबालिका। म हुन त केटाकेटी म पनि अझै हेर्छु मोटु पातलु। हेर्नु न इक्जाम आउन आँट्यो भने मम्मीले च्यानल काटिदिनु भएको, लकडाउन भयो, लकडाउन भएपछि के भयो के भयो के भयो, मोटु पातलु गयो मेरो, आँसु पनि आउँदैन।
यिनीहरू भाइ यिनीहरू आँसु आउँदैन, मलाई थाहा छ आँसु आउँदैन। र भने एकदमै हामी लास्टमा छौँ र लास्टको क्यारेक्टर एकदमै हाम्रो मदन बाको छ है।
अघि हरिबहादुर अहिले मदन बहादुर।
एकदमै मदन बाको छ। हामी एकदम लास्टमा हाम्रो मदन बालाई सम्झिन्छौँ।
मदन बहादुरको पालो आएछ है। मदन बहादुर एकदम महजोडी है, महजोडी उहाँहरूलाई त छुटाउनै नमिल्ने, अघि एकैचोटि गर्न पायो भने त चिट्ठाको कुरो छ होइन दर्शकबिन। सो अहिले मदन बहादुरको चाहिँ मदन बहादुरको एउटा रोल थियो, त्यो म संसारबाट हेर्नुहुन्थ्यो हरिबहादुर मदन बहादुर, त्यसको रोल उहाँकोमा एउटा गीत गाइन्छ है। मलाई त्यो चाहिँ अलिकति गाह्रो हुन्छ, त्यो पनि म कोसिस गर्छु, हजुरहरूको सपोर्ट मिलोस्, हौसला मिलोस्, म ट्राई गर्छु, आगामी दिनमा पनि राम्रो गर्ने कोसिस गर्छु। सो अहिले मदन बहादुरको है त।
धोका दिनेलाई के भन्नु र खै, तिमी हाँस भो मै बसौँला रोहीमा जस्तै भो। यो धोकेबाज हरिबहादुरले साह्रो धोका दियो, धोका दियो, यो धोकेबाज, यो धोका दिनेले ठुलो धोका दियो।
Thank you.
त्यो ठुलो ढोकालाई चाहिँ समेटेर राखेको भएदेखि अर्कोपल्ट घर बनाउन काम लाग्थ्यो। के सबै साथीहरूलाई तपाईँलाई कस्तो लाग्यो होइन? मैले आज भने अलिकति फरक प्रस्तुति लिएर आएको थिएँ। सधैँ हामी एकनासको प्रोग्रामहरू लिएर आइरहेको हुन्छौँ, तर आज मैले अलिकति फरक गरौँ न, हाम्रो साथीहरूलाई पनि अलिकति फरक शैलीतिर लैजाउँ भनेर नयाँ विशेष कार्यक्रम ल्याएको थिएँ। र कार्यक्रमको सबैभन्दा यो कार्यक्रमको राम्रो पक्ष के हो थाहा छ तिमीलाई? मैले कार्यक्रममा नामै राखेको छैन, विशेष कार्यक्रम जहाँ जे पनि हुन सक्छ होइन।
विशेष कार्यक्रममा
सो यो विशेष कार्यक्रममा thank you so much हेरेर जति साथीहरूले साथ दिनुभयो र मेरो निम्तोलाई स्वीकारेर मेरो भाइ आएको छ। वास्तवमा यो आँप खान पनि आयो है, मैले चाहिँ यतिखेर ल पक्रेको मात्रै हो।
क्या बोलते हो भाइ आप, क्या बोलते हो।
ये सही है, मुझे पता है ये सही है।
नेपाली भाषा बोल्नु नि, नेपालीको इज्जत गर्नुहुन्न तपाईँ,
थाहा छ साथी यसले किन यसो भनेको? अघिसम्म जब म चुप लागेर बसिरहेको थिएँ, जब म नेपाली बोलिरहेको थिएँ, उसले पुरै उसलाई लागिरहेको थियो कि ऊ हिन्दीमा एक्लै बोल्न सक्छ। जब म बोलेँ तब उसलाई लाग्यो कि अब दिदी बोले पछाडि फेरि मैले लुक्नुपर्छ।
मलाई गाह्रो हुन्छ, मेसिन जस्तो जानुहुन्छ
रिश्ते में तो हम तुम्हारे भाई लगते हैं ना हुसैन है।
अमिताभ बच्चन। सो मलाई डाइलग दिन मन लाग्यो क्या
अमिताभ बच्चन बिचरा अहिले एकदम पीडित हुनुहुन्छ कोभिड-19 ले।
कोरोना या
सो
उहाँलाई पनि सुस्वास्थ्य दीर्घायुको हामी एकदम कामना गर्छौँ, छिटै निको हुने हो, त्यही भन्न चाहन्छु है।
कामना गर्दछौँ निको हुनुहोस्। ओके, छिटै निको हुनुहोस्, फेरि बुढा होगा तेरा बाप भन्ने अर्को कोही कुनै आओस् होइन। उहाँ अहिले जानुभयो भने त फेरि बुढा होगा तेरा बापको साटो बुढा होगा उनका बाप हुन्छ होइन।
बुढ़ा होगा तेरा बाप।
So thank you so much, thank you so much Nikesh.
Welcome दिदी है, सुस्वागतम भन्छु म है। एकदम चाहिँ नि धन्यवाद दिदीले होइन मेरो एउटा प्रतिभा को एकदम कदर गरिदिएर मलाई माया गर्नुभएको छ, यत्रो ठुलो होइन मौका दिनुभएको छ, अवसर दिनुभएको छ, त्यसको लागि तपाईँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु है। मैले सामान्य हिसाबले अलिकति इच्छा राख्ने, अलिकति गर्ने भएकोले तपाईँले भाइले गर्न सक्छ भनेर प्रोत्साहन गरेर मलाई आज यहाँ आनेर ल्याएर सम्पूर्ण दर्शक महानुभावको अगाडि मेरो कलाहरू प्रस्तुत गर्ने मौका दिनुभएको छ, त्यसको लागि तपाईँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यस्तै अहिले हामीलाई फेसबुक मार्फत हेरिरहनु भएको छ सम्पूर्णलाई, युट्युबबाट पनि हेरिरहनु भएको छ है।
युट्युबमा पनि हेर्छु हामी।
सो फेसबुक युट्युब मार्फतबाट हामीलाई जहाँ कहीँबाट पनि हेरिरहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ तथा सम्पूर्ण मानव जाति भन्छु म है, जनावरको नि क्यारिकेचर गरेको छु, जनावरलाई पनि सम्बोधन म
मानव जाति भनेर जनावरलाई सम्बोधन गरिँदैन, सम्पूर्ण प्राणीलाई भनिन्छ।
मानव
सम्पूर्ण
ओके सम्पूर्ण चेतनशील प्राणी एवं धरतीमा बस्नुहुने सम्पूर्ण जनावरहरू हुन्छ होइन दिदी? होइन हामी पनि यहाँ छौँ है,
बस्नुहुने, सुन्नु है साथी, बस्नुहुने जनावरहरू जति पनि हुनुहुन्छ, बाउ आयो, बाउ आओस्, बाउसँग कुकुर पनि आउनुभयो भनेर नआओस्।
होइन बाहिर बाहिर होइन फरेन कन्ट्रीहरूतिर हुन्छ नि, कुकुरले पनि मोबाइल हेरेर हुन्छ होइन, ल्यापटप हेरेर हुन्छ, त्यो भएर म उनीहरूले पनि बा मेरो भिडियो हेरिदिने हुन् कि मलाई खुसी लागेको छ नि त, उहाँहरूको पनि मैले क्यारिकेचर गरिदिएको छु, उनीहरूको पनि क्यारिकेचर गरिदिएको छु। त्यसो हुनाले विशेष चाहिँ म हृदयदेखि तपाईँहरू सम्पूर्णलाई एकदम हृदयदेखि यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो होइन, एकदम साथ दिनुभयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। दिदीको यो हाम्रो भिडियोमा अनि दिदीलाई दिदीको पेजमा एकदम लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, एकदम चाहिँ हजुरहरूको साथ र सहयोगको जरुरत छ दिदीलाई पनि, त्यस्तै मलाई पनि हौसलाहरू दिनु। म आगामी दिनमा पनि दिदीसँग आउने नै छु अन्य विभिन्न बेजोड तरिकाको क्यारिकेचर लिएर। म यति भन्न चाहन्छु। अझ विशेष धन्यवाद म फेरि पनि दिदीलाई दिन चाहन्छु।
Thank you so much. तपाईँहरू जति साथीहरूले मलाई हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई कार्यक्रम कस्तो लाग्यो, कार्यक्रम सम्बन्धी केही सल्लाह सुझाव भएदेखि तपाईँहरूले हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। साथी, हामी तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गरेर भोलिका दिनमा अझ सजग बनेर अझ राम्रो खालको कार्यक्रम लिएर आउने बाचाका साथ तपाईँहरू माझबाट बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।